देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरू, मेरो ओखलढुङ्गा टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ।
आज हामी एउटा यस्तो कथामाथि कुरा गर्दैछौँ जसले कर्पोरेट रिपोर्टका चिल्ला पाना र गाउँको धुलाम्य यथार्थ बीचको ठूलो खाडललाई छर्लङ्ग पार्छ। कुरा हो लिखु-४ जलविद्युत आयोजनाको। एकातिर कम्पनीको रिपोर्ट हेऱ्यो, विकास नै विकास, करोडौंको लगानी देखिन्छ। तर ठ्याक्कै त्यही आयोजना स्थलमा पुगेर हेर्दा स्थानीयको आक्रोश र गुनासोको चाङ छ। आखिर कर्पोरेट कम्पनीले कागजमा देखाएको त्यो करोडौं रकम र गाउँको शून्य यथार्थ बीचको खास सत्य के हो त? आज हामी यी आधिकारिक डकुमेन्ट र तथ्यहरू पल्टाएर यसैको चिरफार गर्दैछौँ। एउटा गम्भीर प्रश्न उठ्छ, कागजमा करोडौं अनि जमिनमा चाहिँ शून्य? सुन्दा अलि अचम्म लाग्न सक्छ, तर यो विकासको पर्खाइमा बसेका स्थानीयहरूको सिधा र आक्रोशित प्रश्न हो। सोचौँ त, कुनै गाउँमा करोडौं रुपैयाँ बजेट गयो, खर्च पनि भइसक्यो भनेर आधिकारिक दावी गरिन्छ। तर त्यही गाउँका बाटो हेर्दा भट्किएका छन्, पानीका मुहान सुकेका छन्, मानिसहरू आधारभूत कुरा नपाएर हैरान छन्। ठ्याक्कै यहीँनिर एउटा ठूलो विरोधाभास उब्जिन्छ नि, होइन र? ती विशाल बजेटहरू आखिर कहाँ गए? के ती कागजमै सीमित भए कि गाउँ पुग्नु अगावै बाटैमा कतै बिलाए? आजको हाम्रो पुरै खोजीनीति यही एउटा गम्भीर प्रश्नको वरिपरि घुम्नेछ। ल, अब सुरुबाट हेरौँ है त। सबैभन्दा पहिले यो आयोजना कहाँ छ त्यो बुझ्न जरुरी छ। लिखु-४ जलविद्युत आयोजना ओखलढुङ्गा र रामेछाप जिल्लाको ठ्याक्कै सिमानामा पर्छ। अझ तोकेरै भन्नुपर्दा ओखलढुङ्गाको खिजिदेम्बा गाउँपालिका र रामेछापको उमाकुण्ड गाउँपालिका यसबाट सबैभन्दा बढी प्रभावित क्षेत्र हुन्। काठमाडौँबाट करिब 186 किलोमिटर पर रहेको यो कुनै सामान्य जलविद्युत परियोजना मात्रै होइन, यो त त्यस सिङ्गो क्षेत्रको कायापलट गर्ने एउटा ठूलो आशा पनि हो। दुर्गम गाउँमा यति ठूलो प्रोजेक्ट जाँदा त्यहाँका बासिन्दाले आफ्नो जीवनस्तर फेरिने सपना देख्नु त एकदमै स्वाभाविक कुरा हो।
यो आयोजना कति विशाल छ भनेर अन्दाज गर्न यसको क्षमता हेरे पुग्छ। 52.4 मेगावाट। यो नदीको बहावमा आधारित अर्थात् रन अफ रिभर प्रकृतिको आयोजना हो। यसको निर्माण र व्यवस्थापन ग्रीन भेन्चर्स लिमिटेड अर्थात् जीभीएलले गरिरहेको छ। 52.4 मेगावाट भनेको सानोतिनो बिजुली भएन नि, यसले हाम्रो राष्ट्रिय प्रसारण लाइनमा निकै ठूलो योगदान दिन्छ। अब यति ठूलो स्केलको प्रोजेक्ट बन्दाखेरि यसले स्थानीय अर्थतन्त्र, रोजगारी र पूर्वाधारमा पनि ठूलै छलाङ मार्छ भन्ने अपेक्षा हुनु कुनै नौलो कुरा भएन। यही विकासको सपनासँग हजारौं मानिसको भविष्य जोडिएको हुन्छ।
तर यत्रो बिजुली निकाल्न प्रकृतिको दोहन पनि त त्यही स्तरमा हुन्छ नि। यसको लागि जमिनमुनि 3400 मिटर लामो हेडरेस टनेल अर्थात् सुरुङ खनिएको छ। र यो सुरुङ सानोतिनो होइन, 3.8 मिटर व्यास भएको कङ्क्रिट लाइनिङ गरिएको विशाल संरचना हो। एकपटक कल्पना गरौँ त, पहाडको भित्री भागमा यति लामो सुरुङ खन्दा र त्यति धेरै उत्खनन गर्दा वरपरको जमिन र वातावरणमा कस्तो असर पर्ला? पक्कै पनि गम्भीर असर पर्छ। प्रकृतिमाथि यति ठूलो चलाइखेलाइ गरेपछि त्यसको असर पनि देखिन थाल्छ र कथाले यहीँबाट नयाँ मोड लिन्छ। एकातिर विशाल इन्जिनियरिङको काम, अर्कोतिर स्थानीय स्तरमा असन्तुष्टि र द्वन्द्वको आगो भित्रभित्रै सल्किन थाल्छ।
सुरुङ र ड्यामको त्यो ठूलो चमकधमकबाट बाहिर निस्केर अब ग्राउन्ड रियालिटी अर्थात् स्थानीय यथार्थतर्फ लागौँ। खिजिदेम्बा गाउँपालिकामा पछिल्लो समय अवस्था निकै तनावपूर्ण बन्यो। कुरा कतिसम्म पुग्यो भने गाउँपालिका अध्यक्ष गम्बु शेर्पाकै नेतृत्वमा स्थानीय सरोकारवालाहरूले ग्रीन भेन्चर्स लिमिटेडलाई एउटा 11 बुँदे मागपत्रसहित 7 दिने कडा अल्टिमेटम बुझाए। यो अल्टिमेटम कुनै रातारात उब्जिएको सामान्य रिसराग थिएन, यो त वर्षौंदेखि गुम्सिएर बसेको असन्तुष्टिको विस्फोट थियो। 7 दिनभित्र माग पूरा नभए कामै ठप्प पारेर आन्दोलनमा उत्रिने चेतावनी नै उनीहरूले दिएका थिए।
आखिर त्यस्तो के माग राखेका थिए त स्थानीयले? सरसर्ती हेर्दा उनीहरूका मुख्य मागहरू यस्ता थिए। लेती खोलादेखि झिली डाँडासम्मको बाटो कालोपत्रे हुनै पर्ने, ठूला ठूला गाडी गुडेर भत्किएका सडक बनाउनु पर्ने, आयोजनाले गर्दा गएको पहिरो रोक्नुपर्ने र सबैभन्दा मुख्य कुरा, सुरुङ खन्दा सुकेका पानीका मुहानको सट्टामा तत्काल खानेपानीको व्यवस्था हुनुपर्ने। त्यसका साथै वातावरणीय प्रभाव मूल्याङ्कन अर्थात् EIA अनुसार शिक्षा र स्वास्थ्यमा गर्नुपर्ने लगानी र स्थानीयले पाउनुपर्ने सेयरको कुरा पनि जोरदार रूपमा उठाइयो। यी मागहरू सुन्दा स्पष्ट हुन्छ कि आयोजनाले उनीहरूको दैनिक जीवनमा कति गहिरो असर पारेको रहेछ।
अब यहाँनिर एउटा एकदमै रोचक ट्विस्ट आउँछ। स्थानीयले यति कडा अल्टिमेटम दिएपछि कम्पनी चुप लागेर बसेन। ग्रीन भेन्चर्स लिमिटेडले गाउँपालिकालाई जवाफ फर्कायो। कम्पनीका CEO Shridhar खनालले हस्ताक्षर गरेको त्यो पत्रमा स्थानीयले लगाएका सबै आरोपको बुँदागत रूपमा खण्डन गरिएको छ। कम्पनीको दाबी के छ भने उनीहरूले त्यस क्षेत्रको विकासमा कागजमा स्पष्ट देखिने गरी पारदर्शी तरिकाले करोडौं रुपैयाँ खर्च गरिसकेका छन्। ल हेर्नुहोस्, एकातिर शून्य विकासको गुनासो, अर्कोतिर करोडौं खर्च गरेको कम्पनीको दाबी। यो विरोधाभासले पुरै विषयलाई झनै रहस्यमय बनाइदिएको छ।
कम्पनीले पेश गरेको जवाफमा एउटा प्रमुख तथ्याङ्क छ, 2,15,54,748 रुपैयाँ। यो एकदमै तोकिएको फिगर हो। कम्पनी भन्छ यो रकम वातावरणीय प्रभाव न्यूनीकरण र सामाजिक उत्तरदायित्व अन्तर्गत त्यही क्षेत्रमा खर्च भइसकेको छ। अझ अचम्मको कुरा त के भने उनीहरूको कुल EIA budget नै करिब 2 करोड 9 लाख थियो, तर कम्पनीको दाबी अनुसार त बजेटभन्दा बढी रकम खर्च भइसक्यो र अझै 32 लाख जति खर्च गर्ने प्रतिबद्धता बाँकी नै छ। यति ठूलो अङ्क देखेपछि त हाम्रो ध्यान फलो the money, अर्थात् यो पैसा खासमा गयो कहाँ भनेर खोज्नेतर्फ तानिन्छ नि, होइन र? कम्पनीले दिएको वडागत खर्चको विवरण हेर्दा त यो रकम एकदमै व्यवस्थित तरिकाले बाँडफाँड भएको जस्तो देखिन्छ। रेकर्ड अनुसार वडा नम्बर 1 रग्नीमा मात्रै खेल मैदान, विद्युतीकरण र स्वास्थ्य सहयोगका लागि भनेर झन्डै 85 लाख खर्च भएको छ। त्यसमा पनि एउटा चाखलाग्दो कुरा छ है, एम्बुलेन्स खरिद गर्न भनेर रोशन महताराको नाममा 6 लाख रुपियाँको चेक भुक्तानी भएको विवरण त्यहाँ छ। त्यस्तै वडा नम्बर 2 को सडक र स्वास्थ्यमा 44 लाख, वडा नम्बर 3मा 86 लाख खर्च भएको कम्पनीको दाबी छ। यी विवरणहरू हेर्दा त लाग्छ कर्पोरेट पक्षले आफ्नो तर्फबाट सबै कुरा एकदमै पारदर्शी रूपमा गरिरहेको छ।
वित्तीय विवरणका पाना पल्टाउँदा सबै कुरा एकदमै मिलेको, हिसाब किताब दुरुस्त देखिन्छ। तर अब यहाँ एउटा गम्भीर प्रश्नले फेरि पनि चिमोट्छ। यदि रेकर्डमा यी करोडौं रुपैयाँ गाउँको विकासमै गएका हुन् भने आज पनि त्यहाँका सडक किन त्यति धेरै हिलामे र भत्किएका छन्? गाउँमा पानीको यति साह्रो हाहाकार किन छ? यदि कागजमा भनिए जस्तै विकास भएको भए स्थानीय जनतालाई आन्दोलनमै उत्रिनुपर्ने बाध्यता किन आइलाग्यो त? कर्पोरेट दाबी एउटा छ, स्थानीयले भोगेको जमिनको यथार्थ अर्कै छ। यो ठूलो अन्तरले पक्कै पनि कुनै न कुनै गडबडी छ भन्नेतर्फ सङ्केत गर्छ।
र यो कुराले एउटै समस्यालाई दुई पक्षले कसरी बिल्कुलै फरक नजरले हेरिरहेका छन् भन्ने कुरा गजबले देखाउँछ। एकातिर स्थानीय बासिन्दा छन् जसको आफ्नै दैनिक भोगाई छ। जबदेखि त्यो 3400 मिटर लामो सुरुङ खन्न थाल्यो तबदेखि जमिन मुनिको पानीको बहाव बिग्रियो र गाउँका पुराना मुहान सबै सुके। उनीहरूको भोगाई एकदम सिधा छ। तर अर्कोतिर ग्रीन भेन्चर्स लिमिटेडको तर्क सुन्दा हामी छक्क पर्छौँ। कम्पनी भन्छ मुहान सुक्नुमा हाम्रो सुरुङको कुनै दोष छैन, यो त विश्वव्यापी जलवायु परिवर्तनको असर पो हो त। स्थानीय समस्यालाई सोझै ग्लोबल वार्मिङसँग जोडेर दिएको यो कर्पोरेट जवाफले यो पुरै विवादलाई अझै पेचिलो बनाइदिएको छ।
विवाद पानीको मुहानमा मात्रै कहाँ सकिन्छ र? सडकको मुद्दा झनै चर्को छ। स्थानीयको एउटै मुख्य माग छ, लेती खोलादेखि जिली डाँडासम्मको बाटो कालोपत्रे हुनैपर्छ। उनीहरूको तर्क स्पष्ट छ, आयोजनाका ठूला हेभी गाडीहरू गुडेर बाटो तहसनहस भएको हो, त्यसैले बनाउने जिम्मा पनि आयोजनाकै हो। तर कम्पनीको जवाफ ठ्याक्कै उल्टो छ। कम्पनी ठाडै भन्छ, हामीले सडक कालोपत्रे गर्ने भनेर कुनै सम्झौता गरेकै छैनौँ। उनीहरू भन्छन्, हामी बाटोको सामान्य मर्मत सम्भारसम्म गरिदिन्छौँ, तर कालोपत्रे गर्ने काम त सरकार र स्थानीय तहको पो हो त। यो कानुनी अडानले विवादलाई झन लम्ब्याएको छ।
अब यो द्वन्द्व र झैझगडा कुनै एकै रातमा उब्जिएको समस्या पक्कै होइन। यसको जरा अलि गहिरै छ। जब स्थानीयहरूले क्षतिपूर्तिको कुरा उठाए तब कम्पनीले अर्को बलियो प्रशासनिक कार्ड फाल्यो। कम्पनीको दाबी अनुसार आयोजना बनाउने बेलामै स्थानीयहरूकै अगुवाईमा विभिन्न समितिहरू बनेका थिए र तिनै समिति मार्फत व्यक्तिगत र सामूहिक क्षतिपूर्ति पहिल्यै बाँडिसकिएको छ। अझ कम्पनीले त केसम्म दाबी गरेको छ भने भविष्यमा कुनै पनि थप क्षतिपूर्ति नमाग्ने शर्तमा स्थानीय सरोकारवालाहरूले लिखित सम्झौतामै हस्ताक्षर गरिसकेका छन्।
इतिहास पल्टाएर हेर्ने हो भने यो विवाद कसरी जेलिँदै आयो भन्ने प्रष्ट हुन्छ। विक्रमसम्म 2068 सालमा कुमारध्वज खड्काको अध्यक्षतामा पहिलो क्षतिपूर्ति मूल्याङ्कन समिति बनेको थियो। त्यसपछि फेरि 2075 सालमा देवराज घिमिरेको नेतृत्वमा दोस्रो समिति बन्यो अनि फेरि 2078-79 सालतिर देवराज घिमिरे र मानव महताराकै नेतृत्वमा तेस्रो समिति गठन भयो। यसरी पटक पटक समितिहरू बनिरहनुले के देखाउँछ भने वर्षौंदेखि कम्पनी र स्थानीय अगुवाहरूबीच क्षतिपूर्तिका विषयमा कैयौं चरणका मिटिङ, कागजी प्रक्रिया र सम्झौताहरू भएका रहेछन्। तर कुरा के भने कागजी सम्झौता र समितिहरूको भरपर्दो नामले मात्रै ग्राउन्डको वास्तविकतालाई ढाकछोप गर्न सक्दैन। यी सबै डकुमेन्ट र तथ्याङ्क हेरिसकेपछि हामी एउटा एकदमै गम्भीर मोडमा आइपुग्छौँ, त्यो हो जवाफदेहिताको प्रश्न। के ती तीन तीनवटा समितिहरूले साँच्चै निष्पक्ष भएर काम गरेका थिए त? के कर्पोरेट रिपोर्टमा देखाइएका ती करोडौँ रुपैयाँ साँच्चीकै वास्तविक पीडितको हातमा र प्रभावित क्षेत्रको विकासमा पुगेकै हुन् त? कि कतै ती सबै निर्णय र आर्थिक कारोबारहरू सीमित व्यक्तिहरूको सानो घेराभित्र मात्रै रुमलिएर हराए? यो निकै गहिरो प्रश्न हो।
अन्त्यमा हामी एउटा यस्तो गम्भीर र अनुत्तरित प्रश्नमा आएर उभिन्छौँ जसले हामी सबैलाई सोच्न बाध्य बनाउँछ। एकातिर ग्रीन भेन्चर्स लिमिटेडले देखाएको लामो खर्चको फेरिस्त छ, अर्कोतिर खिजिदेम्बाका स्थानीयले दिनहुँ भोगिरहेको धुलो, हिलो र सुक्खाको कष्टकर यथार्थ। यी दुई बीच कुनै तालमेलै छैन। त्यसो भए खास सत्य चाहिँ के हो त? के लिखुफो आयोजनाको वरपर साँच्चीकै विकास भयो कि कागजमा देखाएको त्यो करोडौँ रुपैयाँ बीचमै कतै हरायो? यसको निष्पक्ष छानबिन हुनु एकदमै जरुरी छ। आजलाई यो तथ्यपरक सामग्री यति नै। यस्तै गहिरा र चासोका विषयहरू लिएर हामी फेरि पनि आउने नै छौँ।